नमस्कार, म अशोक कुमार सिंह त्रिरत्न मिडियाबाट यहाँहरूको माझमा म अहिले आइरहेको छु। यहाँहरूले सधैँ हेरिरहनुहुन्थ्यो त्रिरत्न मिडियाको युट्युब च्यानलमा जुन हालेका विभिन्न भिडियोहरू, देउडा गीतहरू, अन्य अन्य भिडियोहरू जुन यहाँहरूले हेरिरहनु भएको थियो, यसका लागि यहाँहरूले जुन माया गरिरहनु भएको थियो, यहाँहरूको माया र यहाँहरूको यो सद्भावले म यहाँसम्म पुगेको छु। मैले यहाँहरूप्रति हार्दिक नमन गर्नुपर्दछ। यहाँहरूको धेरै माया र ममताले गर्दा म अहिले सफल हुन सकेको छु। हाम्रो पुरा टिम सफल भएको छ, त्रिरत्न मिडिया प्रणाली सफल भएको छ, हाम्रो त्रिरत्न अनलाइन टेलिभिजन सफल भएको छ, हाम्रो त्रिरत्न मिडिया युट्युब च्यानल सफल भएको छ, यहाँहरूकै माया र ममताले गर्दा हो। र आज म विशेष फरक खालको, अलि फरक खालको प्रस्तुति ल्याएर यहाँहरूमाझ आएको छु। सधैँ हामीले हाल्ने गरेका भिडियोहरू यहाँले हेरिरहनुभयो र आज यहाँहरूले हामीलाई कतिको माया गर्नुभयो भन्ने कुराहरू म यहाँहरूलाई देखाउन चाहन्छु। जुन हाम्रो युट्युब च्यानलमा हामीले हालेका, जुन हामीले अपलोड गरेका चिजहरू यहाँहरूले कतिचोटि हेर्नुभयो, कतिजनाले हेर्नुभयो, कहाँबाट हेर्नुभयो, कुन देशबाट हेर्नुभयो, अनि त्यसपछि कतिजनाले कमेन्ट गर्नुभयो, कस्ता कस्ता खालका कमेन्ट गर्नुभयो, अनि त्यो गरे बापत हामीहरूलाई जुन युट्युब च्यानल मार्फत हाम्रो इन्कम कति भयो भन्ने कुराहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। आज आउनुहोस्, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। जुन आजको यो कार्यक्रम हाम्रा लागि एउटा सार्वजनिक सुनवाई जस्तै हुनेछ। कुनै डोनरले, कुनै दाताले दिएको एउटा एनजिओ होस् वा आइएनजिओ होस्, त्यसमा एउटा दाताले दिएको डोनेसन दिएको चिज उनीहरूले काम फलानु यतिमा फलानु यतिमा खर्च भयो, यति शीर्षकमा यो खर्च भयो, यति हाम्रो इन्कम भयो भनेर जसरी उहाँहरूले जुन लेखा परीक्षण गर्नुहुन्छ, सार्वजनिक सुनवाई गर्नुहुन्छ, त्यस्तै गरेर आज यो मैले तपाईँहरूलाई देखाउन खोजिरहेको चिज पनि यो सार्वजनिक सुनवाई नै सम्झिँदा हुन्छ र सार्वजनिक सुनवाई जस्तै मैले यहाँहरूको माझमा राख्न चाहन्छु। कुन कुन गीत मैले कहाँ कहाँबाट तानेर कुन कुन गीतहरू मैले अपलोड गरेँ, अपलोड गरिसकेपछि त्यो गीत कतिजनाले कुन देशबाट कतिजनाले हेर्नुभयो, कहाँ कहाँ कसरी कसरी यो चिज यहाँसम्म पुग्यो, यसको के के बेनिफिट्सहरू भयो भन्ने कुराहरू म यहाँहरूलाई देखाउन चाहन्छु। सर्वप्रथम 2014 27 जुनका दिन हामीले यो त्रिरत्न मिडिया नामको एउटा च्यानल बनायौँ। त्यो च्यानल बनाइसकेपछि त्यहाँदेखि अहिलेसम्म जुन हामी अनवरत रूपमा हाम्रो टिम लागिरहेको छ, त्यो टिमले हालेका अपलोड गरेका भिडियोहरू अहिलेसम्म हेर्दाखेरि 1,29,48,291 वाच टाइम्स छ। 1,29,48,291 चोटि अथवा 1,29,48,291 पटक हेरिएका हाम्रा भिडियोहरू हेर्दाखेरि 37,76,579 जनाले हेर्नुभएको छ। 37,76,579 जनाले हेर्नुभएको यो भिडियो हामीले अपलोड गरेका भिडियोहरू उहाँहरूले हेरिराख्नु भएको छ। युट्युब प्रिमियम वाच टाइम भनेर भनेको छ 1535 छ। युट्युब प्रिमियम भ्युवर्स भनेको 216 छ। यहाँहरूको अगाध मायाका कारणले गर्दा हामीले जुन माया पाइरहेका छौँ, यो मायामा म चाहन्छु यो मायामा कसैको आँखा नलागोस्, हाम्रो माया अझ बढ्दै जाओस्, यहाँहरू हाम्रो प्रगाढ बन्दै जाओस् भन्ने म चाहन्छु। यसै गरेर हामीले जुन गीतहरू हामीले अपलोड गर्छौँ, हाम्रा चिजहरू अपलोड गर्छौँ, तिनी सबैभन्दा अहिलेसम्ममा सबैभन्दा बढी रुचाइएको र बढीचोटि हेरिएको गीत कालीकोटका देउडा सम्राट नेत्रराज साईको बब्बाल देउडा गीत भन्ने जुन गीत हामीले जुन अपलोड गरेका छौँ, त्यसलाई 8,79,971 जनाले हेर्नुभएको रहेछ। 8,79,971 जनाले हेर्नुभयो। त्यसका लागि 51,71,942 चोटि हेर्नुभएको रहेछ।
51,71,942 चोटि हेर्नुभएको, 8,79,971 जनाले हेर्नुभएको हाम्रो भिडियो जम्मा जम्मी अहिलेसम्मको हाम्रो एभरेज उसमा आउँदाखेरि युट्युब प्रिमियम भ्युवर्समा आउँदाखेरि 44 अथवा 20% युट्युब प्रिमियमको आधारमा 20% भएको रहेछ। त्यसै गरेर विमला बुढा र नेत्रराज साईको जुन गीत छ त्यो गीतलाई 3,46,391 जनाले हेर्नुभएको रहेछ, जुन 13,15,167 चोटि हेर्नुभएको रहेछ। यो यसै गरेर राराको काखमा भन्ने जुन गीत छ 9,17,877 चोटि हेरिएको गीत छ, 4,91,092 जनाले जुन हेर्नुभएको गीत। यसै गरेर हाम्रा अन्य गीतहरू यहाँ जुन हामीले देखाउन खोजिरहेका जुन गीतहरू छन् यिनलाई यस्तो गरेर हामीलाई माया गरेर जुन हेरिदिनु भएको छ यसका लागि म सम्पूर्ण दर्शकहरूलाई, हामीलाई माया गर्ने श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया रहिरहोस्, सधैँभरिको लागि रहिरहोस् भन्ने मैले कामना गरेको छु। यसै गरेर तपाईँहरूले जुन हामीलाई माया ममताहरू बाँड्ने जुन अवसर दिनुभएको छ यस मध्येमा पनि अझै डिपमा अझै गहिराइमा जाँदाखेरि हामीले अपलोड गरेका चिजहरू 37,76,579 जनाले जुन हेर्नुभएको छ, हाम्रा भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू भनेको हाम्रो सम्पत्ति हो, तपाईँहरूका कारणले गर्दा हामी यहाँसम्म पुगेका छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यतिमध्ये 13,431 लाइक्स गर्नुभएको छ, 2,802 डिसलाइक गर्नुभएको छ, 779वटा कमेन्ट गर्नुभएको छ, 26,884 सेयर गर्नुभएको छ। त्यसै गरेर हाम्रो प्लेलिस्टमा 4168 भिडियोज इन प्लेलिस्ट भन्ने हाम्रो रेकर्डमा देखाइएको छ। त्यसै गरेर 13,972 जना हाम्रा सब्सक्राइबरहरू हुनुहुन्छ। 13,972 जनाले हामीलाई सब्सक्राइब गर्नुभएको छ। उहाँहरूको तपाईँहरूको सब्सक्राइबर तपाईँहरूले जुन गर्नुहुन्छ त्यसका लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। कमेन्ट गर्नुहुन्छ त्यसका लागि पनि धन्यवाद। तपाईँहरूका कमेन्टले हामीले गरेका कामहरूको सही मूल्याङ्कन गर्ने मैले माध्यम एउटा देखेको छु। तपाईँहरूका कमेन्टलाई मैले शिरोधार गरेर, हाम्रो टिमले शिरोधार गरेर हामीले नेक्स्ट भिडियोजमा हामीले कसरी यसमा केही कमी कमजोरीहरू त हाम्रा धेरै कमी कमजोरीहरू छन्, यी कमी कमजोरीहरूलाई सुधार्दै हामी अगाडि लैजाने जुन प्रयास गरिरहेका छौँ यसका लागि तपाईँको कमेन्ट्सको हामीलाई एकदम आवश्यकता छ। तपाईँ हामीलाई कमेन्ट्स गरिदिनु होला। हाम्रो च्यानलहरू यसरी मन पराइदिनु भएको छ। अब यसै गरेर हाम्रो च्यानललाई कुन कुन देशबाट कुन कुन ठाउँबाट श्रोताहरूले कति हेर्नुहुन्छ भन्ने कुरामा पनि म यहाँहरू भन्न गइरहेको छु। हाम्रो च्यानल त्रिरत्न मिडियाको हाम्रो युट्युब च्यानल त्रिरत्न अनलाइन टेलिभिजन र www.thetriratna.com.np भन्ने हाम्रो न्युज पोर्टल जुन यहाँहरूले हेरिराख्नु भएको छ यसका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई इन्डियाबाट 71% श्रोताहरूले दर्शकहरूले हेर्नुहुन्छ हाम्रो च्यानललाई। नेपालबाट 19%ले मात्रै हेर्नुहुन्छ, नेपालबाट 19%ले हेर्नुहुन्छ भने इन्डियाबाट 71%ले हेर्नुहुन्छ, मलेसियाबाट 3.3%ले हेर्नुहुन्छ, त्यसै गरेर साउदी अरेबियाबाट 1.7%ले हेर्नुहुन्छ अनि युनाइटेड अरब इमिरेटबाट 1.3% श्रोताहरूले दर्शकहरूले तपाईँहरूले यसरी हेर्नुहुन्छ। हाम्रो हेर्ने जेन्डरको आधारमा भन्दाखेरि मेलले 91% अथवा पुरुषले 91% पुरुषहरूले हाम्रो च्यानल हेर्नुहुन्छ भने महिलाले 8.5% महिलाहरूले हेर्ने गर्नुभएको छ। यसका लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जुन हामीलाई माया गरेर हाम्रा गीतहरू सङ्गीतहरूलाई हामीले हाम्रा गरेका कलेक्सनहरूलाई जुन यहाँहरूले हेरिदिनुहुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ। त्यसै गरेर अब हामीले जुन आजको हाम्रो यो कार्यक्रम पश्चात जुन तपाईँका आउने जुन कमेन्ट जुन छन्, सल्लाह सुझावहरू छन्, ती सल्लाह र सुझावहरूलाई हामी शिरोधार गर्दै हाम्रो टिम अगाडि बढ्ने कुरामा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीलाई अगाडि बढ्नको लागि तपाईँहरूका सल्लाह र सुझाव अनिवार्य चाहिन्छन्, हामीलाई आवश्यकता छ।
तपाईँका सल्लाह र सुझावलाई शिरोधार्य गरेर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई कस्तो खालको मनोरञ्जन चाहिन्छ, कस्ता खालका गीत सङ्गीतहरू चाहिन्छन्, कस्ता खालका देउडाहरू चाहिन्छन्, तिनी चिजहरू हामी खोज तलास गरेर, खोज गरेर हामी ल्याएर कलेक्सन गरेर यहाँहरूमाझ हामी पस्किने जमर्को गर्नेछौँ भन्ने कुराहरू यहाँहरूलाई म भन्न अवगत गराउन चाहन्छु। र मुख्य कुरा एउटा अर्को कुरा म यहाँहरूमाझ के भन्न चाहन्छु भने कर्णाली प्रदेश यो अहिले जुन सङ्घीयताकै आधारमा जुन बनेको कर्णाली प्रदेश जुन अहिले बन्यो र योभन्दा सयौँ वर्ष अगाडि कर्णाली प्रदेश आफैमा कर्णाली प्रदेश छ। जुन यो कर्णाली प्रदेशको कला संस्कृति जुन छ त्यो आफ्नै मौलिकपन छ। हामी अहिले पाश्चात्य सङ्गीतहरूले गर्दा अथवा धेरै विकासको क्रममा फड्को मार्ने, विकासले फड्को मार्ने क्रममा जुन भइरहेका विभिन्न खालका आरोह अवरोहहरू छन्, ती आरोह अवरोहहरूले जुन यो कर्णाली प्रदेशको जुन आफ्नो मौलिकपन छ त्यो मौलिकपन बिस्तारै हराउँदै गइरहेको अवस्थामा हामीले कर्णालीको खस भाषालाई उजागर गर्नका लागि, कर्णालीको खस भाषाको जगेर्ना गर्नका लागि, यहाँको देउडा सभ्यता, यहाँको देउडालाई हामीले उजागर गर्नका लागि पनि यो युट्युब च्यानल हाम्रो त्रिरत्न मिडियाले पनि धेरै भूमिका खेल्नेछ। हामीले त्यो खस भाषा जुन हाम्रो ओरिजिन छ त्यो चिजलाई हामीले बचाइराख्नका लागि हामीले धेरैभन्दा धेरै हामी खस भाषामा हाम्रा कार्यक्रमहरू हुनेछन्, देउडा खेलहरू हुनेछन्, हामीले बनाउने सर्ट मुभीहरू खस भाषाका हुनेछन्, हामीले बनाउने फिल्म हाम्रो पानकली, हामीले बनाएको फिल्म पानकली जुन यहाँहरूले पनि त्यसलाई पनि धेरै माया गरिदिनु भएको छ, यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले बनाउने मागल, जोडा, देउडा यी सबै चिजहरू हामीले खस भाषाको उत्थानको, खस भाषाको जगेर्ना गर्नका लागि, योलाई हामी बचाइराख्नका लागि हामीले जुन यो प्रयास गरेका छौँ, यो प्रयास यहाँहरूलाई कस्तो लागेको छ यसका बारेमा पनि यहाँहरूले कमेन्ट गरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला र अन्तमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, हाम्रो के के कमी कमजोरीहरू छन् भन्ने कुरा। यति भयो भने हामी आभारी हुनेछौँ। हस् त, नमस्कार।